अब तपाईँ बुढीलाई चिमट्न जानु भएन भनेर के भन्नु, अब चिमट्ने भनेर ल्यायो कि बुढीलाई।
चस्स चस्स गर्नु
ब्याट्री पुरै चार्ज छ, नभए त्यहाँ जाँच गर्न आउनु।
भनेर पनि अब त्यतिखेर ए खल्ती
मेरो खल्ती टकटकमा त जुम्रा खस्ला, पैसा खस्नेवाला छैन, त्यही पनि म धेरै खुसी छु। पाइल्स रोगीहरूले नहाँस्नु होला, हाँस्दाखेरि फुक बल लाग्छ कि
पाइल्सलाई
है, धेरै हाँसेपछि फत्तै निस्किन्छ र पनि आउँछ, मृत्यु मन पर्दैन र पनि आउँछ कि।
तपाईँ अनुरोध र पनि आउँछ के हो?
चार बिहे गरेर ब्याट्री सकिन्छ त यार, होइन?
हजुर
पुरुषले त के अरे एक महिनामा त कमसेकम 90-100वटा स्त्रीलाई चाहिँ गर्भ के अरे गराउन सक्छ।
के छ, आरामै हुनुहुन्छ?
आरामै छु। अब त्यो बड्डीले मजा गरेर भन्ने गाँठे, कहाँ त्यो ब्याट्री नि कहाँ सकिएला है, ब्याट्री सकिन्न, ब्याट्री बहुत छ, बल्ल त 39 वर्ष भयो गाँठे है।
तपाईँको ब्याट्री सक्यो भने त भाइरल हुनुभयो त बद्दीले। होइन होइन हो होइन, ब्याट्री सकियो भनेर त अब धेरैजनाले ल।
त्यस्तो ब्याट्री सकिया त म आएर उभिनै सक्थेन यसरी, ब्याट्री सकिया भए त होइन।
अनि तपाईँले त्यो ब्याट्री सकियो भनेर जुन भाउजूले भन्नुभयो, अनि पछाडिबाट चिमुटी पनि रहनु भएको थियो,
चिमट्न त पऱ्यो नि सर, अब तपाईँ बुढीलाई चिमट्न जानु भएन भनेर के भन्नु, अब चिमट्ने भनेर ल्यायो कि बुढीलाई, त्यो त हुनु पऱ्यो नि।
चस्स चस्स गर्नु होइन, त्यो अब कोटाउने यसो घोचेको जस्तो चस्स चस्स
हत्तेरिका च्वासे च्वासे पार्ने नै बुढीलाई हो कि, अरूलाई त अब 10 लाख तिर्नु पर्छ तपाईँलाई थाहै छ।
10 लाख रुपियाँ तिर्यो भने गाह्रो हुन्छ, त्यही भएर आफ्नै बुढीलाई चस्स चस्स पार्ने।
अनि 10 लाख देखाएको छैन, 10 लाख होइन,
अनि तर त्यहाँनिर त तपाईँले अब कोताइरहँदाखेरि त अब धेरैजनाले अब हेरिरहनु भएको थियो होइन, यो ब्याट्री सकियो पनि भनेर भन्ने, अनि फेरि छस्स चस्स पारिरहने भन्ने कुराहरू त्यो कमेन्टहरूमा देखिरहेको थिएँ।
त्यो सकिएको छैन है भनेर जानकारी गराएको हो कि त्यो।
भनेपछि आजदेखि टुप्पीको ब्याट्री फुल छ हो, ठोकुवा गरेर भन्नुहोस् फेरि क्यामेरामा हेरेर।
ब्याट्री फुल छ, हत्तेरी फुल छ, पुरै ठोक, ब्याट्री पुरै चार्ज छ, नभए त्यहाँ जाँच गर्न आउनु
जाँच त अब गर्नु मिलेन, अब त्यस्तो अब मिल्दैन।
होइन, रनिङमा अरू अरू विभिन्न उपायहरू छन्, उपकरणहरू।
रनिङमा त पायो फेरि ल, धेरै उपकरणहरू छन् हो। अब तपाईँ त्यो बेलामा चाहिँ अब जुन ब्याट्री सक्यो यो कन्सेप्ट चाहिँ कसरी आयो, केही कुराहरू बुझ्नुभयो? किन भन्नुहोस् भनेर सोध्नु त भएन भाउजूले, किन
किन किन सोध्नु नि, उसको बोल्ने स्वतन्त्रता हो।
स्वतन्त्रता हो,
त्यो अब मजाक गर्दा त मैले उसलाई रोलबाट आफै आएको भन्छु,
आफै आफै आउनुभयो तपाईँ?
होइन मैले ल्याएँ विचारले त्यो रमाइलो गर्दा त्यो भयो हो, त्यस्तै हो।
हजुर हजुर।
अब
अनि भनेपछि तपाईँ अब तपाईँको कहिले ब्याट्री सकियो भनेर तपाईँ एकाएक चर्चामा आउने, देश खाने होइन, कहिले जेबबाट जुम्रा निस्केला तर पैसा निस्किन्न भन्ने के छ यसको रहस्य?
त्यस्तो होइन, बोल्दाखेरि अब कोही शब्दहरू अलिक गहिरा भइदिन्छन् होला, त्यही भएर अब कतिपय दर्शकवृन्दहरूलाई चाहिँ मनपर्छ होला।
गहिरा भइदिन्छ नि त। हजुर
तर अब म भाइरल हुन्छु यो शब्द बोलेर भनेर त्यो कुनै हुन्न कि, बोल्दा बोल्दा तपाईँको सिरियल बाई यस्तो आउने हो कि
त्यो भनेपछि तपाईँको भित्रमा जुन तपाईँको ब्याट्री सकियो भनेर पनि जुन अहिले चर्चाको विषय पनि रहिरहेको छ होइन, टुप्पीको ब्याट्री छैन भनेर पनि अब योभन्दा पहिलाको कुराहरूमा निहालेर हेर्दा चाहिँ अब जेबबाट जुम्रा भेटेला तर पैसा भेटेन भनेर पनि अब त्यतिखेर ए
पैसा। मेरो खल्ती टकटकमा त जुम्रा खस्ला, पैसा खस्नेवाला छैन, त्यही पनि म धेरै खुसी छु
खल्ती त्यतिखेर पनि धेरै खुसी, मतलब अब तपाईँको जेबमा अब खल्तीमा होइन जुम्रा भेटेला तर पैसा छैन, त्यही पनि हृदय चाहिँ खुसी छ, आनन्द छ।
भनेको। छैन पैसा ए खुल्ला छ मसँग, अब 1000 रुपियाँ भने अझै बाँटेर सकाल्छु कि भनेर त्यस्तो खतम छु कि म, अब खतम भन्ने त्यो
त्यस्तो खतम, त्यस्तो मतलब त्यति भनौँ खतम त नै, तपाईँको त्यति धेरै सहयोगी भावना भनौँ न
सही कि भन्ने कि अब त्यो अब के भन्ने, अब धेरै भावनामा बगिहाल्ने कि तुरुन्तै, कमजोरी मेरो पनि छ मान्छेको होइन, कोही हुन्छ नि त अब त्यस्तो व्यक्तिहरू, अब कोही त नाटकीयहरू पनि हुन्छ, त्यस्तो व्यक्तिलाई पनि धेरै त्यो भावनामा बगिहाल्ने कि वास्तविक कुराहरू व्यक्तिहरू त्यस्तो छ।
हो खोलेर दिनुभयो। अनि
अब त्यो अब मैले बिस्तारै सुधार्दैछु।
अब तपाईँ अब कहिलेकाहीँ चाहिँ अब भाउजूबाट झारुहरू खाएको पनि दिनहरू छन् कि छैनन्? गाली खाएको
त्यस्तो पहिला खाइन्थ्यो, दिइन्थ्यो पनि, अब त्यो सब त्यो उमेरले पनि नेट काट्यो, बेटिसकेमा चाहिँ नजाम अझै होइन।
पहिला खानुभयो, अहिले त्याग गर्नुभयो। अहिले फेरि उमेरले जोड्दै जोड्दै जाँदाखेरि ब्याट्री सक्यो भन्नुलाई फेरि फ्यात्तै त्यही जिब्रोले
त्यो रमाइलो हो, तर नि अब जवानी जस्तो ब्याट्री चाहिँ हुँदैन है।
हो।
20-21 वर्ष र कहाँ 39-40 वर्ष मान्छे हल्का डिफ्रेन्स त हुन्छ, तर पनि अब
भनेपछि अबदेखि टुप्पीको जवानीको जस्तो चाहिँ ब्याट्री छैन तर छ, के छ त्यसो भए?
ब्याट्री फुल छ छैन, त्यो छ नि।
अब जवानी जस्तो छैन पनि भन्नुभयो।
के छ भनेर त अब सोध्नुपर्छ भाउजूलाई।
नसोधौँ होला, त्यो पारिवारिक कुराहरूमा चाहिँ धेरै नजाऊ होला। अब तपाईँ अब चारो त बिहे गरेर पनि सकियो कि
त्यस्तो होइन,
होइन?
के हो?
चार बिहे गरेर बेटी सकिन्छ त यार, होइन?
हजुर,
पुरुषले त के अरे एक महिनामा त कमसेकम 90-100वटा स्त्रीलाई चाहिँ गर्भ के अरे गराउन सक्छ, त्यस्तोवाला हो नि त पुरुष भनेको।
पुरुषसँग त्यति दम हुन्छ?
दम हुन्छ नि, तपाईँलाई थाहा लाग्छ।
केही हुन्न
अब यति भनेर भाइरल भइया होला भन्ने नि याद हुन्न कि छैन।
छैन।
अब
तपाईँ त असाध्यै झिल्के मान्छे पनि, के भन्ने तपाईँलाई अब टुप्पी
स्वभाव हो, ठिक छ, हाँस्न पाइयो। अब पाइल्स रोगीहरूले नहाँस्नु होला, हाँस्दाखेरि फुक बल लाग्छ कि
पाइल्सलाई
है, धेरै हाँसेपछि फत्तै निस्किन्छ।
तपाईँ अनुभव पनि गर्नुभयो क्या
त्योभन्दा नि अब पाइल्स रोगीको समस्या हो होइन।
समस्या त्यो त
अब धेरै हाँस्नु भनेको स्वास्थ्यको लागि सबै राम्रो हो।
हो, तर
पाइल्स रोगीहरूको लागि चाहिँ ठाडा घुँडा लगाएर ठाडो गरेर बसेर हाँस्नु चाहिँ घाटा हो।
घात
किनभनेपछि हाँस्ने भन्ने कुराहरू पाइल्स रोगीलाई एकदमै त्यो रोग हो, किनभने हाँस्दा त बाहिर निस्किन्छ, हा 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 गरेर फत्ता निस्किन सकेको, तर पनि बाँच्नुपर्छ।
निस्किन्छ। तपाईँ रुनु भएको छ कि छैन कहिलेकाहीँ?
किन नरुने, रुइन्थ्यो पहिले, धेरै रुइन्थ्यो।
के कुराहरूमा धेरै पीडा हुन्छ?
मेरो श्रीमती बिरामी 18 महिनासम्म बिरामी हुँदाखेरि रोएर हिँड्थेँ,
18 महिनासम्म बिरामी पर्नुभयो,
बेडको बेडै बिस्तारको बिस्तारै। त्यसपछि म आफैलाई नचिन्ने।
हिँड्न सक्नुहुन्न त त्यो बेला
अहिले चाहिँ अब ठिकठाक छ, राम्रो छ।
भएछ है?
त्यो सबैले हुन्छ, मानिस भएपछि त्यो सबैको लागि। मान्छेलाई गरिबी मन पर्दैन र पनि आउँछ, मृत्यु मन पर्दैन र पनि आउँछ कि होइन।
हजुर, र पनि आउँछ। यस्तो सिरियसली नदिनुहोस्, सबैलाई हँसाउने मान्छे फेरि मनभित्र भक्कानेर
होइन त्यो अब होइन, हाँस्ने मान्छे नि एक दिन मर्छ, किनभने मृत्यु अवश्य छ।
मर्छ छ
मान्छेलाई गरिबी अवश्य छ, एक दिन त्यो सधैँ खुसी हुन्न, एक दिन गरिबी नै आउँछ। तर पनि त्यो पललाई सम्झेर दुखी हुनुभन्दा खुसीको कुरालाई चाहिँ सम्झेर हाँस्ने हो रमाउने, जिन्दगी यही हो।
न त्यसरी
कोही केटीलाई नभेटाएर फर्स्ट मलाई भेटाएछ वाला फिल बनाउँथेँ कि मैले, त्यो हो कि मेरो खास।
भनेपछि त्यो बेलामा चाहिँ तपाईँको जुन अब तरुनी भनौँ न, अब तरुनी सामान्य हाम्रो भाषामा चाहिँ तरुनीहरू चाहिँ ला मलाई मात्रै भेटायो
पहिलो मै रहेछु वाला बनाउँथेँ कि मैले फिल।
भनेपछि लट्ठे पार्नुहुन्थ्यो के तरुनी भुसुकै के मुसुकै के भन्ने कुराहरू छ नि, यो यस्तै कुराहरू चाहिँ जोड्नुहुन्थ्यो।
त्यस्तै। अन्तिम चरणमा म के भन्छु भने अब तपाईँहरूले आफ्नो श्रीमती र श्रीमानको बिचमा चाहिँ झैझगडा छ भने त्यसलाई छिटो मेटिहाल्नुहोस् होइन। किनभने झगडाको बिरुवा एउटा क्यान्सर हो होइन, शङ्खाको बिरुवा एउटा क्यान्सर हो।
हजुर,
त्यो क्यान्सरलाई बेलामा मेटाउनु भयो भने मेरो जस्तै सुखी जीवन तपाईँहरूले पनि बिताउन सक्नुहुन्छ।
पक्कै पनि मेरो जस्तो परिवार चाहिँ पाउन सक्नुहुन्छ। ल हस्, धन्यवाद।